दर्शकहरू नमस्कार, कार्यक्रम बिजटकमा म मणि लोहनी। 2072 साल उद्योगी व्यवसायीका लागि त्यति सुखद रहेन। महाविनाशकारी भूकम्प र त्यसपछिको भारतीय नाकाबन्दीका कारण समग्र मुलुकको उद्योग धन्दा र कल कारखाना प्रभावित भयो। अझ पेट्रोलियम व्यवसायको दुःख बेग्लै छ। न भारतबाट इन्धन सहज आयात हुन सक्यो, न राम्रोसँग व्यवसाय नै गर्न पाए। त्यसो त तेलको राजनीति बेग्लै छ, यसको आयात मात्र होइन, बिक्री वितरणमा पनि प्रशस्त समस्याहरू छन्। निगम र व्यवसायी दुवैमा केही न केही तालमेल मिलेको छैन, जसका कारण आम उपभोक्ताले दुःख पाइरहेका छन्। आज हामी पेट्रोलियम व्यवसायको अवस्था, बिक्री वितरणमा देखिएका समस्या र व्यवसायका चुनौतीहरूका बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रधान। योभन्दा अघि डिलर एसोसिएसनको कोषाध्यक्ष, बागमती अञ्चल संयोजक तथा लामो समयसम्म केन्द्रीय सदस्यमा रहेर जिम्मेवारी सम्हालिसकेका अध्यक्ष Pradhan Ludi hydro power company, Sonapur cement र दाङमा रहेको चुन र कोइला खानी उद्योगसँग पनि आबद्ध हुनुहुन्छ। लिलेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
वास्तवमा व्यस्त त केमा छु भन्दाखेरि अहिले जुन किसिमले चाहिँ यो नाकाबन्दी खुलिसकेपछि जति बजारमा सहज हुन सकिरहेको छैन नि, त्यही सहज कसरी हुन्छ भन्ने कुरामा नै वास्तवमा हाम्रो त व्यवसाय गर्ने मान्छे हामी अब उपभोक्तालाई सहज र सरल तरिकाले कसरी गर्न सकिन्छ भने त्यसैमै वास्तवमा समय बितिरहेछ। तर त्यसले
त्यो समय मात्रै बिताइरहनु भएको छ, तर त्यसमा भएको चाहिँ केही पनि छैन, होइन?
समय बितिरहेछ, तर के छ जति मतलब उपलब्धि हुनुपर्ने उपलब्धि हुन सकेको छैन। तर क्रमिक रूपले चाहिँ वास्तवमा भन्यो भने चाहिँ अहिले सुधार नै छ। अहिले चाहिँ वास्तवमा सुधार भनेको के भने जसरी सहजता रूपले अब हामीले व्यवसाय गर्ने सेवा या वस्तु चाहिँ हामी विनिमय गर्छौँ, बिक्री वितरण गर्छौँ, त्यो चाहिँ उपभोक्ताले सहज र तोकेको मूल्यमा र तोकेको गुणस्तरमा दिन सक्यो भने त्यसलाई वास्तवमा सरल र सहज भयो भने त्यसलाई सुधार भनिन्छ।
सुधार भनेको के हो?
र जुन अहिले बजारमा असहजता भइरहेको र मूल्य चाहिँ मतलब कालाबजारी भइरहेका यस्ता कुरा भयो भने हामीलाई पनि दुःख लाग्छ। हामी पनि एउटा चाहिँ पहिलो प्रथम त हामी त उपभोक्ता हो, यसले गर्दा हामीलाई असहजता महसुस हुन्छ र यस्तो भइरह्यो भने त सुधार नभएको भन्न सकिन्छ। हेर्नुहोस्,
जस्तो अहिले जस्तो सुधार चाहिँ के केमा देखिएको छ? तेलकै कुरा गरौँ, पेट्रोलियम पदार्थकै कुरा गरौँ, कसरी सुधार हुन्छ अथवा भइरहेको छ अथवा हुने सम्भावना कहिलेसम्म छ, अलिकति बताइदिनुहोस्।
होइन यो तेलको नाकाबन्दी या भूकम्प पश्चात या नाकाबन्दी पश्चात त तेलको त वास्तवमा भन्यो भने तेलको आयात नै एकदमै कम भएको 30% मात्रै भएको हुनाले त्यति बेलाको कुरा गर्दाखेरि त हजुर अहिलेको सुधारमा चाहिँ के छ भन्दा दुईवटा कुरा।
त्यतिखेर कुरामा पछि जान्छु, अहिले सुधारकै कुरा।
एउटा कुरा चाहिँ के छ भन्दाखेरि अहिले आपूर्तिको व्यवस्था चाहिँ जुन भारतले सहज तरिकाले दिइरहेको छ, काहीँ त्यसमा चाहिँ बाधा विघ्न, तर ल्याउने जुन हामी आयात गर्ने र हामीले ल्याउने मान्छे ल्याउने देशले यसलाई व्यवस्थित तरिकाले ल्याउन नसक्ने र भण्डारण गर्न नसकेको कारण र बिक्री वितरणमा चाहिँ हामीले व्यवस्थित तरिकाले बिक्री वितरण गर्न चाहिँ वितरण गर्न नसकेको कारणले मात्रै हो। यो दोष हामीले नै लिनुपर्छ
एकछिन लिलेन्द्रजी, एकछिन। जस्तो नाकाबन्दीभन्दा अगाडि जुन परिणाममा नेपालमा तेल आयात हुन्थ्यो त्यही परिणाममा अहिले तेल आउन थालेको होइन?
एकदम।
भनेपछि नाकाबन्दीभन्दा अगाडि जुन सहज थियो त्यो अवस्था चाहिँ किन नआएको?
त्यसको तिनवटा कारण छ। हेर्नुहोस्, एउटा कारण त के छ भन्दाखेरि नाकाबन्दीको जुन समयमा पर्याप्त मात्रामा तेल जो भण्डारण गरेको थियो त्यो सबै मतलब उपभोक्ता या चाहिँ भण्डारण गर्ने जसोसँग क्षमता छ तिनीहरूसँग सकिसकेको एउटा कुरो चाहिँ के छ भन्दाखेरि अहिले आम उपभोक्तामा मानसिक रूपले चाहिँ के छ भन्दाखेरि विश्वसनीयता के छैन, फेरि नाकाबन्दी हुँदैन, एउटा कारण। अर्को कुरा चाहिँ के छ भने हामीलाई यसरी पटक पटक यसरी चाहिँ वितरण प्रणालीमा र असहजता आएको बेलामा हामीले व्यवस्थित र वैज्ञानिक तरिकाले कसरी गर्ने भन्ने कुरा कहिले पनि हामीले छिनोफानो गर्न सकेनौँ, तेस्रो कारण। अर्को कुरो चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ जति मतलब हाम्रो बिक्री वितरण पहिला नाकाबन्दीभन्दा अगाडि थियो त्योभन्दा अहिलेको चाहिँ हाम्रो चाहिँ माग चाहिँ बढेर गएको छ। कारण के छ भन्दाखेरि भूकम्प पुनर्निर्माणको कुराहरू, अहिले उद्योग धन्दाहरू सुरु हुन थालेका छन्। उद्योग धन्दाहरू सुरु चाहिँ विकास निर्माणको कुराहरू, बाटोघाटोको कुराहरूले गर्दाखेरि हामीले चाहिँ अहिले के भइरहेछ भने माग पनि बढ्दै गएको छ। र त्यो मागलाई चाहिँ के छ भने आयल निगमले मागलाई चाहिँ बजारमा आपूर्ति गर्न सकिरहेको छैन,
जस्तो माग जति छ अहिले जुन बढेर जुन लेभलसम्म माग पुगेको छ त्यो लेभल बराबरको तेल आयात भएको छैन।
त्यो बराबरको तेल आयात हुन सकिरहेको छैन। तेलको कुरा कस्तो छ भने त्यो बराबरको तेल एक दिन आयात भएर हुँदैन तेल, होइन, तेललाई त वास्तवमा निरन्तर आयात हुनु पर्यो। र त्यसमा के छ भने हाम्रो 7 दिन हामी जुन 7 दिनमा हामीले काम गर्ने डेज त 5 डेज हो, वर्किङ डेज। इन्डियामा चाहिँ सन्डे मतलब अफ हुन्छ, हामी कहाँ चाहिँ स्याटरडे अफ हुन्छ भने सन्डे र स्याटरडेलाई म्यानेज गर्नलाई चाहिँ हामीले 5 डेजमा, 5 दिनमै त्यसलाई चाहिँ वर्किङ स्टाइलमा सबै कुरा गर्नुपर्छ। त्यसै गरी विभिन्न चाडपर्वहरू पनि पर्छन्, विभिन्न कारणले गर्दा बाटोघाटो बन्द कारणले गर्दा हामीले कमसेकम पनि भण्डारण क्षमतालाई कमसेकम पनि 1 महिनाको भण्डारण क्षमता नगर्ने हो भने यो असहजता वास्तवमा अहिले 2 दिन सहज भए पनि 2 दिन पछाडि असहज भइहाल्छ। त्यस कारणले हामीले जबसम्म भण्डारण क्षमतालाई अभिवृद्धि नगर्ने र अहिले जुन हामीले तेल आयात गरेका प्रक्रियाहरूलाई चाहिँ परिवर्तन नगर्ने हो भने यो असहजतालाई सामान्य रूपले चाहिँ केही दिन सहज देखिन्छ। तपाईँ हेर्नुहोस् न मणिजी, 3-4 दिन सहज भएको देखेको हुन्छ, सडनली 3-4 दिन फेरि कस्तो हुन्छ भने तपाईँले असहजता एकदम चरममा पुग्छ, मान्छे आक्रान्त भइसक्यो। यो भने के त भने यो हामीले अहिले तपाईँले पनि एउटा चाहिँ पेट्रोलियम पदार्थ उपभोक्ता भएको कमसेकम 20-22 वर्ष भइसक्यो होला प्रत्यक्ष रूपले तपाईँले सधैँ नै देखिरहनु भएको छ नि। भनेको के छ भन्दाखेरि हामीले यो व्यवस्थापन गर्दा यो समस्यालाई चाहिँ निचोडमा माइक्रो लेभलमा हामीले चाहिँ समस्या हल नगरे होइन, आज मात्र होइन।
धीरेन्द्रजी, तपाईँ लामो समयदेखि यो व्यवसायमा हुनुहुन्छ, अहिले व्यवसायीहरूको सङ्गठनको अध्यक्ष हुनुहुन्छ होइन, र निगमसँग तपाईँको पटक पटक डायलग हुन्छ होला, आपूर्ति मन्त्रालयसँग डायलग हुन्छ होला, सरकारसँग सिधै डायलग हुन्छ होला।
हजुर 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 हजुर।
के छ तपाईँहरूले सुझाव दिनुहुन्न? के छ यसको लागि गर्नुपर्ने चाहिँ के हो?
एउटा कुरा के छ भन्दाखेरि सबभन्दा हाम्रो विडम्बना हाम्रो मुलुकको मिडियाले पनि तपाईँको प्रेसर, मिडिया भनेको के भन्दा कारवाही गर्ने ग्रुप प्रेसर ग्रुप हो मिडिया। त्यस्तै हामी पनि के छ भने एउटा सङ्गठित रूपले चाहिँ व्यवसाय गर्नेको सङ्गठित, त्यसले चाहिँ राम्रा रचनात्मक कुराहरू र अन्याय परेका कुरालाई उठाउने, हामीले गर्ने भनेको चाहिँ मात्रै लिखित मौखिक दबाब दिने, तर कार्यान्वयन गर्ने तर महसुस गर्ने भने त के छ भन्दाखेरि निगम र सरकार हो। सरकार र निगमले महसुस र कार्यान्वयन गर्दैन भने हामीले चाहिँ गर्ने कहाँ? सडकमा जाने हो। त्यो सडकमा जाने वातावरण वास्तवमा सधैँभरि सडकमा गएर राजनीतिक दलले पनि सडकमा जाने, व्यवसायले पनि सडकमा जाँदाखेरि यति सडकमा जाने प्रतिको नकारात्मक भइसकेको छ। तपाईँ दिनदिनै लाग्छ तपाईँसँग हाम्रो भेट हुने बित्तिकै हामीले जहिले पनि यो व्यवस्थापनको विषयमा हामीले नकारात्मक मात्र कुरा गरेको सुनिरहनु भएको छ।
तपाईँहरूले जस्तो पेट्रोलियम पदार्थको
त्यो भनेको के भन्दाखेरि यो कुरालाई व्यवस्थित हल गर्नको लागि, यसलाई व्यवस्थापन गर्नलाई चाहिँ वास्तवमा धेरै तपाईँको ठुला ठुला मतलब यो चाहिँ तपाईँको चाहिँ के समितिहरू बनेका छन्, सुझावहरू आएका छन्। त्यो समिति सुझाव कमसेकम 13वटा त मतलब सुझावहरू, यो म 13-14वटा त मतलब सुझावहरू चाहिँ समितिहरू गठन भए, सुझाव समितिहरू अझ मतलब उच्च स्तरीय समितिहरू बसिरहेछन्। त्यसको पनि कुनै चिजको कार्यान्वयन नहुने भनेपछि त हामी एउटा सामान्य व्यापार गर्ने एउटा अर्गनाइजेसनले दिएका सुझावहरूलाई कतिसम्म ग्रहण गर्छ? अब हामीले त वास्तवमा सुझाव दिने हो, अब सुझाव दिएलाई ग्रहण गर्ने भने दायित्व कसको हो भनेपछि त
यो तेलमा अलि बढी राजनीति पनि छ होइन?
तेलमा बढी राजनीति होइन। तेल भन्ने चिज भनेपछि सबैको चासो भएको विषयमा बढी चाहिँ त्यसमा चाहिँ राजनीतिक जस्तो देखिन्छ, किन भन्दा तेल भन्ने विषय सामरिक महत्त्व पनि छ।
हामी आइओसीबाट किनेर ल्याउँछौँ, एनओसीले ल्याउँछ, त्यसपछि तपाईँहरूलाई दिन्छ, तपाईँहरूले बेच्नुहुन्छ, जति चाहिन्छ त्यति पाउने अवस्था छ कि छैन?
बस छैन।
त्यो चाहिँ किन नभएको?
यो नभएको कारण के छ भन्दा एउटा कुरो चाहिँ आयल निगमले आयातलाई पनि त्यसरी प्रशस्त गर्न सकिरहेको अवस्था छैन एउटा कुरा, र हाम्रो माग र आपूर्तिको विषयमा कहीँ जबसम्म तालमेल हुँदैन, जहिले पनि बजारमा माग र आपूर्तिको तालमेल हुँदैन तबसम्म यो दिनहरू सधैँभरि हुन्छ।
त्यसको लागि त माग अनुसारको खरिद गर्न सक्नु पर्यो नि होइन,
माग अनुसार खरिद, माग अनुसार आयल निगमले भारतबाट चाहिँ आयात गर्न सक्नु पर्यो, हाम्रो माग अनुसार तपाईँले निगमले हामीलाई दिनु पर्यो, उपभोक्ता माग अनुसार हामीले बिक्री वितरण जबसम्म गर्ने सक्दैन।
ल्याउनु पर्यो। त्यसको लागि चुरो कुरो कहाँले हेर्छ, कुन कुराले रोकिया छ?
दुई तिनवटा कुरा छ। एउटा तपाईँको पहिलो प्रथम त हेर्नुहोस्, यो पेट्रोलियम एक्ट, पेट्रोलियमको त ऐन नियम वास्तवमा चाहिँ पेट्रोलियमको ऐन नियम आउनुपर्छ, त्यसमा भण्डारणका चाहिँ ऐन नियमहरू के हो, त्यसलाई ढुवानीको ऐन नियम के हो, बिक्री वितरण गर्ने ऐन नियम एकदम प्रश्न हुनैपर्छ। हेर्नुहोस्, अब के भन्दाखेरि हरेक मतलब मुलुकमा इन्डियामा पनि पेट्रोलियम मिनिस्ट्री भनेर अलग्गै छन् होइन, हाम्रो धेरै देशहरूमा चाहिँ पेट्रोलियम मिनिस्ट्रीहरू छन्। पेट्रोलियमलाई स्पेसल्ली यसलाई चाहिँ आर्थिक र सामाजिक महत्त्व भएको हुनाले यसलाई हेर्ने विशेष गरी एउटा नै मिनिस्ट्रीले हेर्छ। यहाँ त्यस्तो किसिमको वातावरण छैन, यसलाई त्यस कारणले यसलाई विशेष यसलाई फोकस दिएको जस्तो छैन। तर हामीले के भनिरहेछौँ भने पेट्रोलियम पदार्थ वैकल्पिक ऊर्जा भनिरहेछौँ होइन, तर वास्तवमा हाम्रो जस्तो मुलुकमा त अहिले त यसलाई मुख्य ऊर्जा भयो। हामी 12 घन्टा लोड सेडिङ छ होइन, त्योभन्दा चाहिँ 18 घन्टा लोड सेडिङ छ, त्योभन्दा बाँकीलाई त तपाईँले केमा हामीले चलाइरहेछौँ भन्दाखेरि म त के अरे मतलब उत्पादन गरिरहेछौँ भन्दा ऊर्जा त भन्दाखेरि पेट्रोलियम पदार्थले। त्यस कारणले यसलाई विशेष गरी चाहिँ यसलाई एउटा मिनिस्ट्रीले एउटै मन्त्रालयलाई हेरेर ऐन नियम ल्याउनुपर्छ। र अर्को चाहिँ त्यति आउन्जेलसम्म ढिलो हुन्छ भने जबसम्म नेपालमा भण्डारण गर्ने वातावरण आयल निगमलाई बनाउँदैन र आयल निगमका भण्डारण गर्दाखेरि त्यसलाई चाहिने पूर्वाधार र त्यसका नियम कानुनहरू प्राविधिक के के कारणले गर्न सकिँदैन। अब निगमले चाहिँ भण्डारण गर्नको भण्डारण क्षमता हुँदा पनि भण्डारण नगर्नु केही उहाँको प्राविधिक कुराहरू कहिलेकाहीँ टेबलका कुरा गरेर मिनिस्ट्रीको लेभलमा कुरा गर्छन्। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि जुन उहाँहरूलाई दिइरहेको चाहिँ एउटा टार्गेट लस टार्गेट छ, त्यो टार्गेट चाहिँ पर्याप्त भएन, वैज्ञानिक भएन र मौसम अनुसार भएन भन्छ। त्यस कारणले हामीले चाहिँ जस्तो तेल आउँछ त्यस्तै गाडीबाट पठाउँछौँ, हामीले चाहिँ पूर्ण रूपले चाहिँ हामी भण्डारण गर्न सक्दैनौँ भन्छ।
यो भण्डारणको समस्या भने चाहिँ यो परिणामको तलमाथिले हो,
भण्डारणको परिणामको तलमाथिले अब सिधै लाटो हिसाबले गर्दाखेरि परिमाणको तलमाथि नै को कुरा हो, तर साइन्सले हेर्दाखेरि के छ भने जबसम्म हाम्रो टेम्परेचरहरू जति मतलब हाम्रो कम टेम्परेचर हुन्छ त्यसपछि तेलको चाहिँ भोलम चाहिँ कम हुन्छ। किन भन्दाखेरि जाडोमा चाहिँ तेल सुक्छ फर्मुला र गर्मीमा तेल फुक्छ होइन। त्यो कारणले उहाँहरूको चाहिँ के छ भने गर्मी ठाउँबाट ल्याइसकेपछि जति जति नर्थ आयो त्यति तेलको भोलम कम हुन्छ। कम भइसकेपछि हामीलाई दिएको टार्गेट हामीले चाहिँ त्यसलाई चाहिँ अपरेसन गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ त्यो गाडीलाई भण्डारण नगरिकन हामी सिधै चाहिँ पम्पमा पठाउँछौँ। पर्याप्त मात्रामा तेलमा आउनु बित्तिकै ट्रान्सपोर्टरहरूले त अनलोड गर भन्छ, खाली गर भन्छ। त्यस कारणले पनि हो कि र मतलब एकदम पुग्दो नपुग्दो ठिक्क ठिक्क बजारमा चाहिँ एकदम ह्यान्ड टु माउथ जस्तो मात्रै गरेर ल्याउने कारण त्यो पनि हो कि भन्ने कता कता हामीलाई आशंका लाग्छ। होइन भने त वास्तवमा आउने बेला पर्याप्त मात्रामा राखेर भण्डारण गरिसक्यो भने त
त्यस्तो धेरै नै घाटा हुने गरी घट्छ र तापक्रमको तलमाथिले।
होइन धेरै। अब एउटा के छ भन्दाखेरि यो त साइन्सको कुरा हो होइन, त्यस्तो टेम्परेचर अनुसार कोएफिसिएन्ट भन्ने हुन्छ। तर के छ भन्दाखेरि अस्ति एउटा छलफलको क्रममा पनि जुन आयल निगमलाई दिनुपर्ने कोएफिसिएन्ट या ट्रान्सपोर्टरलाई दिनुपर्ने कोएफिसिएन्ट जुन यसले चाहिँ खुम्चिने र फुल्ने भनेर त्यसलाई टेक्निकली कोएफिसिएन्ट भन्दो रहेछ, त्यो कोएफिसिएन्ट चाहिँ साइन्स अनुसार दिएको छैन। र केसम्म पनि त्यहाँ कुरा आयो भन्दाखेरि तपाईँले फर्मुला चाहिँ एप्लाई नै रङ गर्नुभएको छ, एन्सर राइट छ भने त्यहाँ काहीँ न काहीँ त त्यसमा त ह्याङ्की प्याङ्की छ भन्ने कुरा बुझ्नुपर्छ। त्यस कारणले फर्मुला नै हामीले सही गर्नुपर्छ भनेर चाहिँ एकवटा चाहिँ मिटिङमा चाहिँ नाप्तलको डिजी साहबले पनि यस्तो कुरा अभिव्यक्ति दिनुभएको थियो क्या। त्यस कारणले हामीले त्यसबाट जबसम्म त्यो भण्डारण गर्ने क्षमतालाई अभिवृद्धि गर्दैन, एउटा एक नम्बर, अर्को माग अनुसार डिमान्ड अनुसार सप्लाई डिलरले पाउँदैन, तबसम्म यसको समस्या जेको त्यही हुन्छन्। र यसरी प्रेसर दिने भन्दाखेरि
लिलेनजी, तपाईँको कुरा सुनिरहँदा चाहिँ यत्रो धेरै भनौँ न यो बिचको 4-5 महिना 6 महिना नेपाली जनताले बहुत दुःख पाए तेलको कारणले, इन्धनको कारणले।
हजुर हजुर हजुर
यसमा चाहिँ निगमको दोष देखियो, सरकारको दोष देखियो, व्यवसायीहरू चाहिँ सबै दुधले नुहा जस्तो देखियो होइन?
होइन, यो तपाईँको अहिले चाहिँ नाकाबन्दी र भूकम्पलाई यसमा जोडेर नहेरौँ। नाकाबन्दी र भूकम्प भने यो वास्तव नेपालीको होइन, नाकाबन्दीको समस्यामा पाए त्यो राजनीतिक समस्या हो, एउटा चाहिँ एक देशको अर्को देशको भएकोले हामी आम उपभोक्ता या चाहिँ व्यवसाय या चाहिँ मतलब यो राजनीतिक गर्ने सुरक्षाकर्मीहरूको यसमा या चाहिँ नागरिक समाजको केही रोल छैन।
तर समस्या त नेपाली जनताले नाकाबन्दीकै समयमा पाए नि।
त्यस कारणले त्यसलाई हामीले व्यवस्थापन के गर्नु पर्थ्यो भन्दाखेरि सीमित साधनलाई चाहिँ असीमित तरिकाले चाहिँ हामीले वितरण गर्न सक्ने प्रणाली गर्नुपर्ने हो। त्यति बेला गर्ने प्रयास गरेको हो। तर असाध्यै यस्तो भयो कि के भन्दाखेरि जति आयात गर्न पर्ने त्यसको साह्रै नै न्यून आयात गरेको हुनाले त्यति बेला चाहिँ समस्या भोग्नु परेको हो। त्यो वास्तवमा के छ भन्दाखेरि त्यसलाई सबैले स्वीकार्नै पर्छ, किन भन्दाखेरि राष्ट्रियताको कुराहरू र मतलब एउटा चाहिँ त्यो, तर त्यसबाट चाहिँ शिक्षा चाहिँ लिनुपर्छ। हेर्नुहोस्, जब यो नाकाबन्दी आज मात्रै भएको होइन रहेछ, मतलब तपाईँको योभन्दा धेरै अगाडि पनि नाकाबन्दी भएको रहेछन् भने त्यो नाकाबन्दी बेलामा व्यवस्थित तरिकाले कुन व्यवस्थित व्यवसाय र कुन मतलब प्रणालीबाट चाहिँ जनतालाई चाहिँ तेल आयात गरेर चाहिँ मतलब कमभन्दा कम चाहिँ मतलब कष्टकर कसरी गरायो भन्ने सिक्न पर्ने एउटा कुरा थियो। तर अझ पनि हामीले त्यसलाई चाहिँ जब नाकाबन्दी हाम्रो चाहिँ अब भर्खर एक महिना भयो भनौँ फागुनमा चाहिँ कम्प्लिट भयो भने तैपनि त्यसलाई चाहिँ शिक्षाको रूपमा लिएर हामीलाई चाहिँ अहिले चाहिने भण्डारण क्षमतालाई भण्डारणमा चाहिँ भएको भण्डारणलाई पनि
जस्तो भण्डारण क्षमता बढ्दै साथ तेलको आयातमा अथवा तेलको बिक्री वितरणमा समस्या कम हुन्छ।
भण्डारण क्षमता वृद्धि गरेर भण्डारण गर्ने हो भने भण्डारण गर्ने हो र भण्डारण समस्या हुने बित्तिकै त बिक्री वितरण उहाँले माग अनुसार आपूर्ति गर्ने हो भने चाहिँ वास्तवमा यसमा समस्या कहाँ छ र?
किन भन्दाखेरि राज्यले तोकेको मूल्य
तर तेल भई भई पनि व्यवसायीलाई नदिने अथवा व्यवसायीले पनि तेल भई भई नउठाइदिने गर्ने एउटा व्यवसायी र निगमको पनि त्यति राम्रो सम्बन्ध छैन नि।
होइन, यो अहिले त यो तपाईँको भइ भइकन व्यवसाय नउठाउने र नदिने भन्ने कुरा यो धेरै पुरानो कुराहरू हो। अहिले तपाईँको म आइकन 4 वर्षमा यस्ता घटनाहरू घटेको पनि छैन, तपाईँले सुन्नु पनि भएको छैन होला। यो चाहिँ बन्द गरेर बसेको
यो 4 वर्षमा तपाईँ भन्न सक्नुहुन्छ, तपाईँ पेट्रोलियम डिलर एसोसिएसनको अध्यक्षको नाताले, कि निगमसँग सम्बन्ध सुमधुर भएको छ व्यवसायीहरूको?
होइन। सम्बन्ध त व्यवसायको सम्बन्धको विषयमा चाहिँ के छ भन्दाखेरि हामी एक अर्काको चाहिँ संस्थागत कुराहरूमा हामीले एक अर्का बहस गर्नै पर्छ, एक अर्कालाई औँल्याउनै पर्छ। तर व्यक्तिगत रूपले उहाँहरूसँग हाम्रो चाहिँ वास्तवमा सम्बन्धलाई सुमधुर छ नि, होइन भने त हामी उहाँहरूको डिलर बन्ने र उहाँहरूसँग सम्बन्ध सुमधुर नगरेर त म त यो व्यवसाय गर्न पनि सक्दैन र मानव रूपले चाहिँ कसैसँग चाहिँ झैझगडा गरेर व्यवसाय सम्भावना पनि छैन। हाम्रो स्वभाव नै के हो भन्दा सर्भिस गर्ने भन्दाखेरि यो पेट्रोलियम पदार्थ भनेको सेवामूलक भएको हुनाले उहाँहरूसँग सम्बन्ध हाम्रो तिक्तता छैन। तर केही बुदाहरूमा चाहिँ हामी उहाँहरूको र हाम्रो बिचमा चाहिँ काहीँ तिक्तता छ।
यो एउटा मलाई बताइदिनुहोस् न लिलेनजी, जस्तो पेट्रोलियम पदार्थ बेचेर कतिको नाफा हुन्छ, कतिको फाइदा हुन्छ व्यवसायीलाई?
पेट्रोलियम पदार्थ बेचेर जुन उसले त्यसमा बेचिने क्वान्टिटीमा भर पर्छ, उसले चाहिँ कति बेच्छ त्यसमा भर पर्छ। यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ के छ भने कमिसन बेसमा जति लिटर बेचे त्यति नाफा हो, होइन।
यत्रो यो 6 महिना नाकाबन्दी हुँदा 3-4 महिना त कति पम्पले तेलै पाएनन्, उनीहरू कसरी चलिरहेछन्?
एउटा कुरा त यो त मुलुकले नै भोगिरहेको कुराले यो कति फ्याक्ट्रीहरू बन्द भइरहेछन्, होइन। एउटा तपाईँको हेर्नुहोस् यो नाकाबन्दीमा एक तपाईँको
कि अथवा 3-4 महिना नचल्दा पनि बाँकी 6 महिनाले नै प्रशस्त आम्दानी हुन्छ?
होइन, त्यो तपाईँको त्यसले त ब्यालेन्स सिटले नै भन्छ। हेर्नुहोस् यो तपाईँको चाहिँ प्रशस्त आम्दानी होइन, व्यवसाय गरिसकेपछि चाहिँ हामीले घाटालाई पनि अँगाल्नुपर्छ। नाफाको बेला मात्र काम गर्ने र घाटाको बेलामा चाहिँ नगर्ने भन्ने व्यवसाय नै हुँदैन। या तपाईँलेहरूले पनि कर्मचारीले पनि भोगिरहनु भएको छ। जब के अरे कम्पनी नाफा हुँदा बोनस पाउँछ, कम्पनी नाफा भने बोनस पाउँदैन, तलबमै पनि काम गर्नुपर्छ। अझ त्योभन्दा पनि कम्पनी घाटाको कारण केही सुविधाहरू घटाउनु पनि पर्छ। यो स्वाभाविक कुरा हो। तर के छ भन्दाखेरि यो घाटाको पिरियडमा र नाकाबन्दीको पिरियडमा वास्तवमा भन्यो भने अब राजस्व जस्तो तपाईँको करिब करिब वीरगन्जमा मात्र 1 खरब 25 अरब जति मोटामोटी मतलब राजस्व उठेन भनिसकेपछि त्यसको इम्प्याक्ट त हामीले कामै गर्न नपाएपछि तलब त दिनै पर्यो, होइन। तर के छ भने तलब दिनै पर्यो, त्यसमा लाग्ने खर्चहरू लागिहाल्छ, ब्याज दिनै पर्यो। अब त्यो त घाटा लागेको छ, त्यो घाटालाई त वास्तवमा के भन्दाखेरि अब त्यो घाटाको दोष कसलाई दिने भन्ने कुरा हो। त्यो घाटाले त अब राज्यलाई पनि दोष दिएर पनि भएन। अब जुन देशमा बसेको छ त्यो देशको चाहिँ परिस्थितिले गर्छ भने त्यसलाई स्वीकार्न पर्छ। भुइँचालोको जस्तो कुराहरूलाई लिएर त अब दोष दिएर पनि, तर त्यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने मात्रै कुरा हो।
जस्तो अलिकति मलाई यो निगमसँगैको कुरा सोध्न मन लाग्यो तपाईँसँग, जस्तो निगम र व्यवसाय बीचको सम्बन्धलाई अलिकति सुधार्न सकियो भने र भण्डारण बढाउन सकियो भने चाहिँ हामी आम उपभोक्ताले सहज रूपमा तेल पाउँछौँ।
हजुर, होइन, निगम र व्यवसायको बिचमा एउटै कुरामा मात्र हाम्रो उहाँ र हाम्रो बिचमा चाहिँ फरक मत छ। अहिले के छ भन्दाखेरि अक्रान्त के छ भन्दाखेरि तोकेको परिमाण चाहिँ व्यवसायीहरूले पाइरहेको छैन भन्ने कुरा अहिले बजारमा आइरहेछ। त्यसलाई लिखित, मौखिक र मतलब मन्त्री स्तरीयदेखि मन्त्रीको अध्यक्षतादेखि डिजीको अध्यक्ष, निगमको कार्यकारिणी लगायत सम्पूर्ण मिडियामा पनि अहिले आइरहेको छ। अहिलेको चुनौती भनेको के छ भन्दाखेरि हामीले चाहिँ तोकेको परिमाणमा, तोकेको मूल्यमा तोकेको परिमाण पाउनुपर्छ भन्ने हाम्रो राइट्स हो। तर के छ भन्दाखेरि तोकेको परिमाण पाउनुपर्छ, त्यो नपाउनुको कारण के के हो भन्ने कुरामा चाहिँ हामीले बहस गर्नुपर्छ। हामीले ठाडै नै के हो भन्दाखेरि निगमले नै कम दियो भनेर चाहिँ दाबी गर्नु भन्दा पनि निगमका क्यालिब्रेसन गरेका ट्याङ्कहरू होइन र निगमका अपरेसन गरेका कुराहरू विषयमा हामीले बढी फोकस गरेका छ। तर पनि हामीले के भन्छौँ भन्दाखेरि परिमाणमा चाहिँ निगम र हामीले चाहिँ परिमाणमा एक गाडी अहिले बेच्दाखेरि करिब 12,000 बेच्दाखेरि 200 लिटर जति हामीले चाहिँ कम पाइरहेको छ भनेर व्यवसायको गुनासो छ। व्यवसायहरूले पम्प सञ्चालन गर्न नसक्ने स्थितिमा छ। र अर्को कुरा चाहिँ केही गरी यसलाई चाहिँ सरकारले यसको निचोडमा नजाने हो भने अब हामीले चाहिँ त्यो लसलाई चाहिँ लागतमा राखेर बिक्री वितरण गर्न पर्न सक्नेसम्म पनि सोच आइरहेको छ। यो पनि हामीले चाहिँ सरकारलाई लेखिसकेको, कहाँबाट कम आइरहेछ त, यो त सधैँ कम आइरहेर त हामीले व्यापार गर्न सक्दैनौँ र भनेपछि त के व्यापार हामीले छोड्नु पर्यो, होइन भने व्यापार गर्ने हो भने हाम्रो चाहिँ लसलाई चाहिँ तिमीहरूले चाहिँ यो एड्रेस गरिदिनुपर्छ भन्ने कुरा हामीले चाहिँ सरकारलाई राखेका छौँ।
यसको रेस्पोन्स के पाउनु भएको छ?
त्यसको रेस्पोन्स स्लोली स्लोली रेस्पोन्स भएको छ। वास्तवमा त्यसलाई इमिडिएटली मात्रै त्यसलाई रेस्पोन्स गरेर टुङ्ग्याउनु पर्ने हो, तर रेस्पोन्सै भएको छैन भनेर चाहिँ भन्न मिल्दैन। तर के छ भने अलिक सुस्त तरिकाले रेस्पोन्स छ। हाम्रो त कस्तो मुलुक नै के छ भन्दाखेरि कुनै पनि कुराको चाहिँ एउटा चाहिँ भित्तामा नपुगिकन त्यसको तुरुन्तै त्यसको निकास खोज्दैन, तर रेस्पोन्स नभएको होइन, एउटा स्लोली रेस्पोन्स भइरहेछ। त्यसमा कमिटी पनि गठन गरेको छ होइन, त्यसमा पनि सबैलाई सहभागिता गराउने भन्ने पनि कुरा छ। त्यसमा रेस्पोन्सै नभएको होइन, तर त्यो रेस्पोन्सले अहिले चाहिँ वास्तवमा पनि व्यवसायलाई ढिला भइरहेछ।
यो बिचमा यो नाकाबन्दी हटिसकेपछि पनि एक किसिमको कालोबजारीको कुराहरू आइरहेका छन् अहिले पनि। यो के हो कालोबजारी, किन यसमा चाहिँ कसको संलग्नता रहन्छ, के हो?
एउटा कुरो बुझ्नुपर्ने, कालाबजारी कसको संलग्नता हुन्छ भन्ने कुरामा पहिला सुरुमा कुनै पनि पेट्रोल पम्पले चाहिँ सरकारले तोकेको मूल्य र परिमाणमा बिक्री वितरण उसको दायित्व पनि हो। त्यसरी पम्पहरूले बढी मूल्य लिएको एकाध काहीँ केही त्यस्तो छुटपुट घटना छ भने छ, नभए म त दावाका साथ गर्छु भने यो कालाबजारी चाहिँ पम्पबाट चाहिँ सिधै बढी मूल्यमा लिएर र भइकन पनि नदिने भन्ने त्यो हुनै सक्दैन। हेर्नुहोस्, म एकदम यो म त तपाईँको टेलिभिजन माध्यमबाट नै म तपाईँलाई एकदम दावा साथ भन्छु। अब कालाबजारी के छ भन्दाखेरि यो अहिले चाहिँ नाकाबन्दीको बेलामा ग्रिन च्यानलबाट तेल नआएर म त तपाईँको चाहिँ ब्याकडोरबाट कसैले तेल ल्याएर त्यसलाई चाहिँ नियन्त्रण नगरिकन यसलाई खुला रूपले चाहिँ कसैले बिक्री वितरण गर्छ भनेपछि योलाई कालाबजारी हो। त्यसको नियन्त्रण गर्ने दायित्व चाहिँ वास्तवमा बन्यो नि त्यसको चाहिँ जिल्ला प्रशासन पुलिस हो। तर हामी नागरिकको कारणले हामीले सूचना दिने हामीले पनि हो। तर के छ भन्दाखेरि यसमा चाहिँ हाम्रो यसमा केही पनि रोल छैन एउटा कुरा। तर कालाबजारीलाई कम गर्नको लागि के गर्छ भन्दा पारदर्शी तरिकाले वितरण हुनुपर्छ। एउटा म तपाईँलाई उदाहरण दिन्छु। निगमले अहिले मतलब उद्योग कल कारखाना निगमले सिधै बिक्री वितरण गरिरहेछ उद्योग कल कारखानालाई, होइन? र अहिले चाहिँ के छ भन्दा हामीलाई चाहिँ आम उपभोक्तालाई र मतलब सार्वजनिक यातायातलाई एउटा चाहिँ के छ भन्दाखेरि जबसम्म बिक्री वितरण गर्ने एजेन्सी बढीभन्दा बढी भयो भने के हुन्छ भन्दाखेरि त्यसले छिटोभन्दा छिटो पाउँछ र त्यसले चाहिँ वास्तवमा मार्केटिङ र त्यसले पाउन सकिन्छ, होइन? र एउटै मात्रै ठाउँमा भयो भने के हुन्छ भन्दाखेरि एकै ठाउँमा बिक्री गर्ने चाहिँ आधार एउटै ठाउँमा भइसकेपछि त्यसले के जन्माउँछ भन्दाखेरि क्रूरता जन्माउँछ, अहमता जन्माउँछ र अरू विकृति पनि जन्मिन सक्छ। त्यस कारणले हामीले के भनेको छ भने निगमले आयात मात्रै गर्ने हो र भण्डारण गर्ने हो। उसले सरकारले दिएको आयात र भण्डारण र बिक्री वितरण चाहिँ अधिकृत विक्रेता भनेर हामीलाई नियुक्ति गरेको हुनाले हामी माध्यमबाट नै बिक्री वितरण गऱ्यो भने करिब करिब निगम एउटाले बेच्ने र हामीले करिब करिब पेट्रोल पम्प हाम्रो 1100-1200 छ, 1100-1200ले बिक्री वितरण गर्नु भने त जनतामा सजिलो सहज र सरल तरिकाले पहुँच कहाँ हुन्छ त हाम्रो हुन्छ। किनभने हामी 1100वटा कम्पिटिसन पनि हुन्छ, हामीले सेवा पनि त्यसरी दिन सक्छौँ। नभए मेरो पम्पमा किन किन्न आउँछ? क्वालिटी र क्वान्टिटी र सर्भिस एसुरेन्स भएन भने तपाईँको पनि जान सक्छ, 1100मा कम्पिटिसन हुन्छ। त्यस कारणले यो व्यवस्थालाई पनि के गर्नुपर्छ भन्दाखेरि अहिले अभावको बेलामा उहाँले एउटा नियन्त्रित गरेको पनि यसलाई खुला गर्नुपर्छ भन्ने पनि ऊ छ।
तपाईँले भनेअनुसार चाहिँ खासै अपराधमा अथवा कालोबजारीमा व्यवसायीको संलग्नता रहँदैन,
पेट्रोलियम व्यवसायको संलग्नता छैन
छैन। तर सरकारले 19वटा व्यवसायीलाई कारवाही चाहिँ गर्यो, पेट्रोलियम व्यवसायीलाई त्यत्तिकै गर्यो कारवाही,
हो। मैले त्यो एउटा कुरा म त्यहाँ तपाईँलाई जोडेँ, तपाईँले यो प्रसङ्ग र त्यो प्रसङ्ग कालाबजारी तपाईँले कुन सेन्समा भन्नुभएको थियो भन्दाखेरि जुन मूल्य बढी दिएर कि या चाहिँ मतलब तेल लुकाएर कि भन्ने सन्दर्भमा मैले यो जवाफ दिएको। यो 19वटाको साथीहरूलाई जुन शङ्कामा या चाहिँ अनुसन्धानमा लिएर गएको त्यो परिमाण कम दिएको ले मेसिन फिड गरेको परिमाणलाई, त्यो मेसिन फिड गरेको परिमाणलाई के अरे प्रमाणित भयो भने उहाँहरूले चाहिँ कानुन बमोजिम कारवाही हुनुपर्छ।
मेसिन फिट गरेको।
त्यसमा हाम्रो संस्थाले पनि र आम उपभोक्ताले पनि यसलाई कारवाही हुनु पर्दैन भन्ने कसैले पनि यसमा दुई मत राख्दैन। तर म अलिकति यहाँ के गर्न चाहन्छु भन्यो भने मानिसले त्यो काम गर्नको लागि किन त्यो मान्छेहरूले कम दिने परिमाणको जे मेसिन फिट गरेर किन गर्यो त्यसको पृष्ठभूमि पनि हेर्नुपर्छ। हाम्रो चलन के छ भन्दाखेरि हामीले मुहान के छ नहेर्ने, धारामा शुद्ध पानी खोजेर मात्रै हुँदैन। एउटा कुरा के छ भने त्यो भनेको हुनाले फेरि मेरो साथीहरूले गरेको सही भन्न खोजे पनि होइन, तर के भन्दा मैले नै अहिले योभन्दा तपाईँले उठाउनुभन्दा अगाडि के प्रसङ्ग जोडेँ भन्दाखेरि परिमाण हाम्रो चाहिँ तोकेको मूल्य र तोकेको परिमाण पाइरहेको छैन, नभएपछि
उता निगमले थोरै दियो भनेर हामीले थोरै दिने,
त्यो पाइँदैन। तर एउटा त्यो देखियो, तर एउटा कुरो के छ भन्दाखेरि तपाईँले कानुनी रूपले नैतिक रूपले पाइँदैन।
त्यही गरेर देखियो नि होइन।
तर के छ भन्दाखेरि उसले पनि के सोच्यो भने सानो सङ्कुचित के सोच्यो भने आफ्नो पुँजीको संरक्षण गर्न र मान्छेले एउटा बढी एउटा के पनि हामीले बुझ्नुपर्छ भन्दाखेरि अहिले टिभीमा आयो भने मान्छेको के छ भने मानिसले राज्यले कुनै चिजको व्यवस्था गर्दैन र आफैले व्यवस्था गर्नु पर्यो भने केही न कुनै कुरामा त्यहाँ विकृति, क्रूरता र अनैतिकता हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु, काठमाडौँमा खानेपानीको पर्याप्त व्यवस्था छैन, तर हामीले के गरिरहेछौँ भन्दाखेरि पानी आएको दिनमा मेसिन तानिरहेछौँ नि, त्यो पनि त वास्तवमा चाहिँ कानुनी रूपले त दण्ड हो नि। किन गरेको छ? तपाईँले पनि गरे होला, मैले पनि
तर आफ्नो दण्ड रुकाउन लिलेन्द्रजी अरूलाई त अरूको दोष देखाउन थालेर त हुँदैन नि।
एउटा म तपाईँलाई मलाई आफूले पनि गरेर मैले पनि गरे होला, अरूले पनि गरेको छ। कारण के त भने सरकारले पूर्ण रूपले चाहिँ खानेपानीको व्यवस्था गरे भए त्यस्तो मतलब त्यस्तो नचाहिने काम गर्थ्यो होला
एउटा शब्द भनिदिनुहोस्, हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। तपाईँका 19 जना साथीहरूले केही अपराध गल्ती त गरेका हुन् नि, त्यस्ता गल्ती आम नेपालीले गरेका छन् त्यो आफ्नो ठाउँमा होला, धेरैले गरेका छन् त्यो आफ्नो ठाउँमा, तर तपाईँका 19 जना व्यवसायीले गल्ती गरेका त हुन् नि।
होइन। एउटा कुरा होइन, मैले भने उहाँहरूले गल्ती गरेको कुरालाई उहाँहरूले चाहिँ कानुनी रूपले कारवाही हुनुपर्छ, तर उहाँहरूलाई यो काममा चाहिँ के कारणले जाने प्रश्रय पाएको त्यो कुरामा छानबिन हुनुपर्छ। हेर्नुहोस्।
हस् लिलेन्द्रजी, यहाँ कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई पनि विचार राख्न दिनुभयो। अब नयाँ वर्षको पनि आम उपभोक्ता र दर्शक यो 24 न्युजलाई पनि आउँदो नयाँ वर्षमा यस्ता जुन अभाव झेल्न नपरोस्, सहज तरिकाले चाहिँ मतलब बजार चलोस्, यही म शुभकामना दिन चाहन्छु। धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पेट्रोलियम डिलर एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रधान। उहाँसँग हामीले पेट्रोलियम पदार्थको बिक्री वितरणको अवस्था र चुनौतीका बारेमा कुराकानी गऱ्यौँ। आजको बिजटक यति नै। नमस्कार।